नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा फेरि कुन नदीनाला बुझाएर आउने भए भन्ने चिन्ता नेपालमा हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण तयारी गर्दै गर्दा नेपाली काङ्ग्रेसलाई चीन नेपाल जोड्ने कुनै रेल सम्बन्धी सम्झौता भइहाल्छ कि भन्ने चिन्ता भयो। यस्तो नहोस् भनेर उसले एकोहोरो हामी चीनसँग ऋण लिँदैनौँ, सित्तैमा पाए मात्रै लिन्छौँ भनिरह्यो। विश्वका 140 भन्दा बढी मुलुकले रेल सडक सञ्जालमा जोडिने र त्यसको उपयोगबाट व्यापार सहज बनाउने काम गरिरहेका छन्। यसमा अनुदान र ऋणको अड्को थापेर काङ्ग्रेसले नेपाललाई यो लाभ हुन नदिई रोक्छ भने यसमा चीनलाई के घाटा होला त? नेपालमा काङ्ग्रेसी र केही प्रायोजित मानिसहरू यसपटक यसरी प्रस्तुत भए कि मानौ बिआरआई योजनामा नेपालले मुख बङ्ग्यायो भने चीनको आकाश नै खस्छ। अहिलेसम्म बिआरआईमा भारत सहमत भएको छैन, यसकारण हामी पनि त्यसतर्फ लाग्नु हुँदैन भन्ने घटिया सोच भएकाहरू पनि नेपालमा देखिएका छन्। मानौ चीनले नेपालसम्म रेल ल्यायो तर भारतसँग जोडिएन भने त्यसले चीनलाई खास फाइदा गर्दैन। यस्तो रेलमार्ग चीनको लागि भन्दा नेपालकै हितमा हुन्छ। तर यो हित यसपटक कम्तीमा नेपाली काङ्ग्रेसलाई चाहिँ मन परेन। उसले आफूलाई र सम्भवतः उसका इष्ट देवताहरूलाई मन नपरेको काम हुन पनि दिएन। यसमा प्रधानमन्त्री ओली पनि काङ्ग्रेससँगै देखिए। चीनसँग रेल कनेक्टिभिटीमा नेपाल जस्तै भूपरिवेष्टित मुलुक मङ्गोलिया, लाओस, कजाकस्तान आदि जोडिसकेका छन्। रुस, भियतनाम, उत्तर कोरिया आदि मुलुकसँग पनि चीनको रेल कनेक्टिभिटी भइसकेको छ। चीनसँग नेपालको रेल कनेक्टिभिटी कायम हुन नसक्दा नेपाल वास्तविक अर्थमा भारतको एकोहोरो थिचोमिचो पटक पटकको नाकाबन्दीको जोखिमबाट बच्न सक्थ्यो। तर यो कुरा नेपाली काङ्ग्रेसलाई मन परेन, चित्त बुझेन। देशको हितमा गर्नै पर्ने काम काङ्ग्रेसले गर्न दिएन। यस्तो लाग्यो कि काङ्ग्रेसले यो देशको अहित गर्ने, देश रुवाउने, पिरोल्ने, आदिकालसम्म नेपाल र नेपालीको घाँटी थिचेरै राख्ने विदेशीहरूको चाहना पुरा गर्न उसले आफ्नै आमाको कसम खाएको छ। काङ्ग्रेसका हकमा यी र यस्ता केही तथ्य घामझैँ छर्लङ्ग छन् दर्शकबिन। तर पनि नेपाली काङ्ग्रेसलाई नेपालका मतदाताहरूले सबैभन्दा बढी मन पराउँछन्। यस प्रकारको बाँसो चरित्र नेपाली काङ्ग्रेसको मात्रै चाहिँ होइन, पुरै काङ्ग्रेसले यो देशलाई जति बिगारेको छ त्यति नै बिगार्ने कर्म त एक्लो प्रचण्डले गरिदिएका छन्। एमाले पनि बाहिर बाहिर राष्ट्रवाद, भित्रभित्रै सबै कुकर्मको अंशियार नै बनेको छ। अहिले पनि महाकाली सन्धि राष्ट्रहितमा भएको भन्दै मङ्सिर 7मा एमालेका महासचिव शङ्कर पोखरेल बरबराउँदै थिए। नरसंहारकारी रेशम चौधरीलाई जेलबाट छुटाउन, नागरिकता ऐन पारित गर्न, विदेशीलाई नेपालको नागरिकता बाँडेर देशका जनतालाई चाहिँ लखेट्ने पृष्ठभूमि तयार पार्न एमालेको भूमिका सहयोगी नै देखिएको थियो। सरकारलाई नै मेरो दाँतको मतलब छैन, सरकारले मन्जन दिए ब्रस गर्छु नत्र गर्दिन, के गर्ने सरकारले वास्तै गर्दैन भन्ने राउटे बच्चा र केपी ओलीमा केही पनि फरक देखिएको छैन। कनेक्टिभिटी चाहिएको छ नेपाललाई, पैसा चाहिएको छ नेपाललाई, अनि नेपालले भन्छ तिमी सित्तैमा पैसा देऊ अनि हामी आफ्नो लागि काम गरौँला। यो त आफ्नो घरको छानो छाउन छिमेकीलाई सित्तैमा पैसा देऊ नत्र छानो छाउँदिन भने जस्तो भएन र। यसपटकको ओलीको चीन भ्रमण पनि एक प्रकारको रमाइलो टाइम पासका लागि त्यसतर्फ गएको, देशको चाहनाका लागि भन्दा पनि विदेशीको चाहना पुरा गर्न गए जस्तो मात्रै देखिएको छ। देशको मूलभूत आवश्यकताहरू एकातिर छ, सहमति चाहिँ झारपाते कुरामा भएको छ। प्रचण्ड भारत जाँदा मुर्रा भैँसी बोकेर आएका थिए, अहिले ओलीले चाहिँ चीनलाई राँगाको मासु बेच्ने कुरा गरेर फर्किने भएका छन्। देश समस्याको पहाडबाट थिचिएको छ। प्रधानमन्त्री ओलीले यसपटक पनि चीनमा गएर दिल्लगी मात्रै गरिदिएका छन्। योभन्दा शर्मनाक कुरा कहिले पनि भएको थिएन दर्शकबिन। गेम चेन्जर सहकार्यका लागि चीन तयार भएको भन्ने खबरहरू बाहिरिएका थिए, तर नेपालको हित हुने काम यतैका अपराधीहरूले हुन दिँदैनन्। सायद यसपटक पनि यस्तै यस्तै नै भयो। अब अलिकति चर्चा गरौँ स्थानीय तह उपनिर्वाचनको। यो उपनिर्वाचन ठुला राजनीतिक दलहरूकै पक्षमा गयो। यसपटक 44 पदमध्ये 19वटामा काङ्ग्रेसले जित्यो, 11वटामा माओवादी, 8वटामा एमाले विजयी भयो, बाँकीमा नेकपा एस, जसपा, नेमकिपा आदि विजयी भए। 79को चुनावसँग तुलना गर्दा काङ्ग्रेसलाई 8 पद घाटा लागेको छ, माओवादीलाई 3 पदमा लाभ मिलेको छ। एमाले प्लस माइनस ठिकै अवस्थामा देखिएको छ। यो नतिजाले नेपालमा माओवादी पार्टी लोकप्रिय हुँदै गएको र काङ्ग्रेसको लोकप्रियता स्वात्तै घटेको सङ्केत गरेको हो त? वास्तवमा यस्तो केही पनि होइन दर्शकबिन। न काङ्ग्रेस अलोकप्रिय भएको हो, न माओवादी लोकप्रिय भएको हो।
विलय भएर समाप्त हुने सङ्घारमा पुगेको माओवादीलाई 3 पदमा लाभ मिल्यो भन्दैमा हामी माओवादी लोकप्रिय हुँदै गएको विश्वास गर्न सक्दैनौँ। अनि काङ्ग्रेसले साबिकको तुलनामा 8 पद गुमायो भन्दैमा यो पार्टीको लोकप्रियता घट्यो भन्न पनि सकिँदैन, किनभने यो स्थानीय तहको निर्वाचन थियो, यसमा मतदाता कम हुन्छन्। मतदातासँग कतिपय उम्मेद्वारहरूको प्रत्यक्ष चिन्जान हुन्छ। स्थानीय सम्बन्ध र प्रभावले लोकल गभर्नमेन्टको चुनाव प्रभावित हुने गर्छ। मतदाताले पार्टीभन्दा पनि उम्मेद्वार स्वयंलाई मूल्याङ्कन गरेर मतदान गर्छन्। मतदाताले यसो गर्दा कहिलेकाहीँ बालेन्द्र शाह जत्तिकै व्यक्ति पनि छानिन्छन्, कहिले हर्क साम्पाङ जस्ता बहुलट्ठी पनि छानिन्छन्। हर्क साम्पाङ प्रतिको गलत बुझाइको शिकार धरानका जनता मात्र भएनन्, उनको पृष्ठभूमि, उनको वास्तविक चरित्र थाहा नपाउँदा नेपालमा धेरै मान्छे झुक्किए। विजय शाहीलाई महान प्रतिभा भनेर टेलिभिजनमा अन्तर्वार्ताका लागि बोलाउने, प्रदेश सरकारको बजेटबाट 2 लाख दिने, उसको कार्यक्रममा मन्त्री नै पुग्ने जस्ता हरकत हुने देशमा हर्क जस्ताले मान्छे झुक्क्याउनु कुनै अनौठो कुरा भएन। दर्शकबिन, अहिले स्थानीय तहको उपनिर्वाचनको मत परिणामलाई लिएर ठूला दल नै लोकप्रिय भन्ने विश्लेषण गरिँदैछ। सामान्य ढङ्गले बुझ्नुपर्ने कुरा के हो भने कुनै पदका लागि 5000 मत खस्यो भने मानव सदर मत 4500 भयो, त्यसमध्ये विजेता हुनेले 1500 मत पायो, अन्य उम्मेद्वारहरूले 1500 भन्दा कमको दरले मत पाए। 4500मा 1500 मात्रै मत ल्याएर विजय हुनेलाई लोकप्रिय भनिदिने अनि 3000 मत पाएर पराजित हुनेहरूलाई अलोकप्रिय मानिदिने बेढङ्गको नीतिले पनि तपाई हामीलाई अल्मल्याइरहेको छ। यो उपनिर्वाचन वैकल्पिक राजनीतिक शक्ति बन्न खोजेको रासोपा र राप्रपाका लागि खास उत्साहजनक भएन। तर यसको अर्थ यो होइन कि अहिलेका यी काङ्ग्रेस, एमाले, माओवादीबाटै जनता सन्तुष्ट छन्। राम्रो विकल्प भेट्टाउने हो भने जनताले यिनीहरूलाई तत्कालै टिपेर फालिदिन्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा काठमाडौँ उपत्यकामा निकासी करका सन्दर्भमा खास गरी गुण्डाराज चलिरहेको प्रसङ्गबारेको एक विशेष रिपोर्ट देखाउनेछौँ। बढी कर असुली गर्न काठमाडौँको कबाड व्यवसायीहरूलाई ललितपुर पुर्याइन्छ, त्यो पनि अपहरण शैलीमा। पीडित व्यवसायीहरूको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै नेपालमा धेरै चर्चा हुने गरेको व्हाइट बडी जहाज खरिदका क्रममा भएको भ्रष्टाचार काण्डबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। व्हाइट बडी जहाज यस प्रकरणमा खास गरी घुस खुवाउने व्यक्तिले आफूले घुस खुवाएको स्वीकार गरेका छन्, तर घुस खानेहरू अझै पनि गोप्य छन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै जारी एनपिएलमा क्यान र फ्रेन्चाइज टिम नै अनलाइन जुवाको प्रचारमा देखिएका छन्। मैदानमै करोडौंको कारोबार भइरहेको आशंका गरिएको छ र प्रहरीले 4 जनालाई पक्राउ समेत गरेको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतीय अपराधी लरेन्स बिश्नोईको नामबाट नेपालका उच्च पदस्थ व्यक्तिहरूलाई धम्क्याउन दुर्गा प्रसाईले हरिचन्द्र फुयाललाई परिचालन गरेको विषय उजागर हुँदै गएको छ। यो सन्दर्भले प्रसाई गम्भीर कानुनी उल्झनमा फस्दै गएको पुष्टि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 61% तालीमा र 39%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो सन्दर्भले प्रसाई गम्भीर कानुनी उल्झनमा फस्दै गएको पुष्टि हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। स्थानीय तह उपनिर्वाचनमा प्राप्त भएको सफलतापछि माओवादी अध्यक्ष प्रचण्डले आगामी निर्वाचनहरूमा एक्लै भिड्ने सङ्केत गरेका छन्। यो परिणामले माओवादीलाई विगतमा नभएको आँट अहिले प्राप्त भएको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, काठमाडौँ महानगरभित्र कबाडी जन्य वस्तु सङ्कलन गरेपछि गन्तव्यमा निकासी गर्दा प्रति किलो 1 रुपैयाँ 13 पैसा तिरे पुग्छ। तर यस्तै वस्तु ललितपुर महानगरमा सङ्कलन गरेर निकासी गर्दा प्रति किलो 2 रुपैयाँ 26 पैसा तिर्नुपर्छ।
टाँसिएका नगरमा यस्तो करको नियमको अनुचित फाइदा उठाउन अहिले निकासी करको ठेक्का लिएकाहरूले आपसी सहमति गरेका छन्। काठमाडौँ र ललितपुरका ठेकेदार मिलेर अब काठमाडौँको कबाडी ललितपुर पुर्याएर त्यहीँबाट निकासी कर उठाउने काम गरिरहेका छन्। यो कार्यले कबाडी सङ्कलकहरू मारमा परेका छन्। ठेकेदारहरूले गुन्डा परिचालन गरेको, धाक धम्की देखाएको, प्रहरीमा गलत सूचना दिएर आफ्ना साधनहरू रोकिदिएको, प्रहरीसँग समेत मिलेमतो कायम गरेको जस्ता गम्भीर आरोप पीडित व्यवसायीहरूले लगाएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यकामा निकासी कर उठाउने ठेकेदारको मनोमानी असुली धन्दा र गुण्डागर्दी शैलीका कारण सामान्य कबाडीको व्यवसाय गर्ने व्यवसायीहरू आतंकित बनेका छन्। उपत्यकामा काठमाडौँ महानगरको कबाडी जन्य वस्तुको निकासी कर उठाउने ठेक्का दिपेश अग्रवालको मारुति सप्लायर्सले लिएको छ भने ललितपुर महानगरपालिकाको ठेक्का रोशन चौधरीको Indrani hardware and sanitary ware प्रणालीले लिएको छ। मारुतिले वार्षिक 8 करोड 12 लाख रुपियाँमा ठेक्का सम्झौता गरी काठमाडौँमा 2079 वैशाखदेखि कर उठाउँदै आएको छ। इन्द्रेणी हार्डवेयरले भने वार्षिक 10 करोड 18 लाख रुपियाँमा ठेक्का सम्झौता गरी 2080 चैतदेखि कर उठाउँदै आएको थियो। काठमाडौँले प्रति किलो 1 रुपियाँ 13 पैसामा निकासी उठाउन ठेक्का दिएकोमा ललितपुरले भने 2 रुपियाँ 26 पैसा किलोमा उठाउन पाउने गरी ठेक्का सम्झौता गरेको छ। उपत्यकाका यी दुई स्थानीय तहबीच निकासी करमा देखिएको यही भिन्नताका कारण पछिल्लो 8-9 महिना यता कर उठाउने ठेकेदारहरूको मनोमानी बढेको पीडित व्यवसायीहरूको गुनासो छ। काठमाडौँका व्यवसायीहरूबाट पनि ललितपुरले तोकेको शुल्क प्रति किलो 2 रुपियाँ 26 पैसा कर अर्थात् दोब्बर शुल्क उठाउन काठमाडौँका ठेकेदार दिपेश अग्रवाल र ललितपुरका ठेकेदार रोशन चौधरी बीच अनौपचारिक र गैर कानुनी रूपमा सहमति भएको व्यवसायीहरू बताउँछन्। सम्झौता विपरीत कर असुल्ने यस्तो आपसी सहमति बमोजिम ललितपुरको ठेक्का लिएका चौधरीले काठमाडौँका व्यवसायीले पनि ललितपुरमा कर तिर्नुपर्ने उर्दी जारी गर्दै रातको समयमा हैरानी दिन थालेका छन्।
किनभने अब यो
तपाईँ थली भएर काठमाडौँबाट आउनुभयो त उता चक्रनाथको बाटोमा आउनुभयो, जान मिलो।
हामी त माथिबाट नै जान मिल्थ्यो नि त, त्यहीँनिर रोक्छ के त्यहाँनिर नगरपालिकाहरूले, यताबाट होइन तपाईँ तलबाट जानु रे, कटाएर उताबाट आउनु, अनि यहाँ आएपछि फेरि अब सनेपा जानु रे, त्यहाँबाट काटेर आउनु, यता मिल्दैन।
ए अँ
सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका केही पीडित व्यवसायीहरूका अनुसार चौधरीको यस्तो उर्दी नमान्ने व्यवसायीहरूलाई उनले युवाहरूको समूह लगाएर गुण्डागर्दीको शैलीमा धम्क्याउने र कर तिराउन जबरजस्ती काठमाडौँका व्यवसायीलाई अपहरणको शैलीमा ललितपुर पुर्याउने गरेका छन्। यो दृश्य हेर्नुहोस्।
ल अब के गर्ने त सर?
उहाँको लाइसेन्स तपाईँसँग छ अरे, दिनु न लाइसेन्स।
के सर?
उहाँको
मेरो लाइसेन्स त उहाँको मैले राखेको छैन, मिस्टेकले उता कहीँ पर्यो होला।
तपाईँ लाइसेन्स
तर
कुन ट्राफिकमा चिट दिइहाल नि चिट।
अहिले हामी सर अहिले हामी नागढुङ्गामा आएर फेरि डिएसपी साहबले बोलाउनु भएको उता।
तपाईँ गाडी वहीँ रोक्न खोजेको, तपाईँले रोक्नु भएन, त्यही भएर हामी पछि गर्दै आएको, अनि त्यही भएर फर्काएर उता लग्ने हो। बुझ्नुभयो? अब धेरै कुरा नगर्नु, जानु।
ल सर ल।
चौधरीको यस्तो उर्दी नमान्ने व्यवसायीहरूले उनको समूहबाट अनेक यातना भोग्नु परेको गुनासो गरेका छन्। काठमाडौँका व्यवसायीले समेत ललितपुरको रसिद लिनुपर्ने दबाब चौधरीको समूहले दिने गरेको छ।
पोस्टमा जाने निकासी कर तिर्न जाँदाखेरि चाहिँ त्यहाँ त ओहो हजुरको कलङ्की चौक नपुग्दै हजुरको चाहिँ नि गुन्डागर्दी शैलीमा, र त्यहाँ गुन्डागर्दी शैली होइन हजुरको गुन्डाहरू राखेकै हो। र यो मारुति सप्लायर्स भनेको हजुरको दिपेश अग्रवालले ठेका लिएको काठमाडौँ नगरपालिकासँग, काठमाडौँ नगरपालिकाको ठेक्का उहाँले लियो। उहाँले अब कुन हिसाबले आफ्नो लोभ लाभको लागि मिलोमतो गर्नुभयो दुईजना, हाम्रो ललितपुरको ठेकदार इन्द्रेणी हार्डवेयरको साउजीको नाम रोशन चौधरी र मारुति सप्लायर्सको साउजीको नाम हजुरको दिपेश अग्रवाल। मारुति सप्लायर्स भनेको काठमाडौँको ठेक्का लिनुभएको र ललितपुरको ठेक्का भनेको इन्द्रेणी हार्डवेयरको। उहाँहरूको मिलोमतो आफ्नो चाहिँ आपसी लोभ लाभको लागि चाहिँ नि व्यवसायी धम्काउने अनि चाहिँ हजुरको ट्रक चाहिँ नि काठमाडौँ नगरपालिकामा लोड गरेको र काठमाडौँमा लोड गरेको गाडी उहाँहरू खसी बजार पुग्दाखेरि कर निकासी कर नलिने अनि ट्रकलाई चाहिँ हजुरको उता सानेपा लाने।
यो समूहको दबाब नमान्ने व्यवसायीलाई विभिन्न सरकारी निकाय र प्रहरीमा झुटा सूचना दिएर दुःख दिने गरिएको छ। ट्रकलाई बाटोमै रोकेर दुःख दिने नियतले कैयौं पटक नेपाल प्रहरी र राजस्व अनुसन्धानका निकायहरूमा गलत सूचना दिएर यो समूहले प्रहरीलाई समेत मिसगाइड गर्दै आएको छ। पीडित व्यवसायीहरू भने प्रहरीकै मिलेमतमा यो सबै भइरहेको आरोप लगाइरहेका छन्।
हामीले जुन सरकारले जाने पैसा त 1 रुपियाँ 13 पैसै हो नि, त्यति हामीले तिर्न हामी तयार छौँ। तर जबरजस्ती 1 रुपियाँ 13 पैसा तिर्नुपर्नेलाई ललितपुर लगेर 2 रुपियाँ 26 पैसा तिर्न हामी सहमत छैनौँ। किनभने हाम्रो हाम्रो धर्मले पनि दिँदैन, किन त्यो त गुन्डागर्दी गरेर हामीले जबरजस्ती तिरेको पैसा जस्तो फिल हुन्छ नि त हामीलाई।
राज्यलाई त गइरहेको छैन।
त्यो राज्यलाई त्यो पैसा गएको छैन, त्यही भएर त्यो हामी तिर्न तयार छैनौँ। तिर्न तयार नहुँदाखेरि हामी पटक पटक हाम्रो गाडी पक्रिने, कहिले डिस्टर्ब गर्ने, हामीलाई व्यवसाय गर्नै गाह्रो भयो कि।
गत मङ्सिर 4 गते मङ्गलबार दरबार मार्ग स्थित अन्नपूर्ण होटलबाट कबाडी फलाम लोड गरेर बाराका लागि हिँडेको विवेश जयसवालको शिवसोनु ट्रेड्सको बापर 03001 ख 2091 नम्बरको ट्रकलाई करिब 9 बजे राति एउटा समूहले कलङ्कीबाट सानेपातर्फ लैजान दबाब दियो। सानेपा लगेर दोब्बर कर तिराउने नियत उक्त समूहले देखाएपछि जयसवालले प्रहरीलाई खबर गरे, तर त्यसबेला प्रहरीबाट उनले कुनै सहयोग पाएनन्। ट्रकलाई ललितपुर नलैजान अडान जयसवालले लिएपछि उक्त समूहले ट्रकमा बोधिचित्त रहेको गलत सूचना प्रहरीलाई दियो। त्यही गलत सूचनाका आधारमा प्रहरीले जयसवालको ट्रकलाई नागढुङ्गाबाट फर्काएर बिहान 3:30 बजेसम्म बिना कारण रोक्यो। यो दृश्य हेर्नुहोस्।
तपाईँ गाडी वहीँ रोक्न खोजेको, तपाईँले रोक्नु भएन, त्यही भएर हामी पछि गर्दै आएको, अनि त्यही भएर फर्काएर उता लग्ने हो। बुझ्नुभयो? अब धेरै कुरा नगर्नु, जानु।
ल सर ल।
हामी चाहिँ नि यहाँ अहिले यो समयमा रात्रिको हाम्रो ट्रक खसी बजारबाट पठाउँदा पनि अब नागढुङ्गामा पनि आउँदा पनि फेरि यहाँबाट हामीलाई अब चेकपोस्ट थानकोट लग्दै हुनुहुन्छ सरहरूले। अब यो चाहिँ नि के को लागि हो यो विषय हामी सोद्धा थाहा पनि भन्नु पनि हुन्न। मलाई किन रोक्नु भयो त्यो पनि भन्नुहुन्न, कसले रोक्यो त इन्सपेक्टर साहबले।
गलत सूचनाका आधारमा समातिन पुगेको भन्दै बिहान 4 बजेपछि मात्रै थानकोट प्रहरीले गाडी छाडेको थियो।
फलाम मैले लोड गरेँ, त्यसमा 13,420 केजी। अनि त्यो फलाम लोड गरेर मैले चाहिँ हजुरको काँटा गरेँ। काँटा गरिसकेपछि मैले बिल सिल बनाएँ। बिलहरू बनाइसकेपछि खसी बजार पुग्दाखेरि हजुरको खसी बजार नपुग्दै कलङ्की चौक वरै जुन तिनवटा एउटा ओभरब्रिज छ र दुई लेनको जुन एउटा आउने जाने जुन रुट छ त्यहीँबाट मलाई चाहिँ नि 3-4 जना भाइहरूले एकदम ए रोक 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 रोक। मैले किन के हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो, ए यो कबाडको गाडी छिट्टो सानेपा लाने भनेर। मैले चाहिँ ल ठिक छ उता जान्छु खसी बजार। अनि त्यसपछि उहाँहरू मलाई खसी बजार जाने भन्दा पनि उहाँहरू आफै स्कटिङ गरेर मलाई खसी बजार रोक्न पनि दिन खोजेका थिएन।
कतिजना हुनुहुन्थ्यो त्यति बेला?
हामीले यहाँबाट पक्रिँदा 4-5 जनाको समूह थियो। अनि खसी बजार जाँदा लगभग लगभग 15-20 जना भयो।
कति बजेको समय?
पोस्टकै अगाडि प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले मसँग के भन्नुहुन्छ, खोइ कता हो, के हो, कहाँ हो, अनि त्यो जलसाजी कुरा के।
त्यस्तै सामान्य कबाड व्यवसाय गर्दै आएका अर्का सुशील सिगदेलको ट्रकमा 11 किलो सुन रहेको भन्दै प्रहरीलाई गलत सूचना यो समूहले दिएको थियो।
यो गाडीमा चाहिँ अलि गाडी पुरै खाली नै गर्नुपर्छ, अब त्यस्तै सामान छ भनेर चाहिँ पहिला सुन भनेर खुलाइएन, त्यस्तै सामान छ अरे, सामान इलिगल सामान चाहिँ लिएर गएको छ भनेर सूचना आएको छ हामीलाई गोप्य होइन। ठिक छ, अब तपाईँले जानु गोप्य सूचना आयो भने चेक गर्नु, तर तुरन्त चाँडै गर्नु सर, चाडबाडको बेला छ, गाडी गएर मेरो पनि फ्याक्ट्रीमा गएर खाली गर्नुपर्छ, ड्राइभरहरूले फोन गर्छन्, तपाईँलाई थाहा छैन हामी व्यवसाय गर्ने भनेपछि लेबर बोलाउनु भन्नुभयो। मैले 1 बजी लेबर बोलाएँ, लेबर बोलाएर झार्न सुरु गरेँ। पछि त्यहाँ अलिअलि भयो, स्टाफहरू सबै आउनुभएछ, गाडी घेरेर हेर्नुभएछ, सशस्त्र प्रहरी पनि पुरै घेरेर हेरेको छ। पछि बुझ्दै जाँदा त के कारणले भयो भन्दा सुन छ अरे 5 किलो। ल हेर्नु, अब कबाडी काम गर्ने मान्छेले सुनको व्यापार गर्नु भनेपछि कस्तो आरोप होला त यो।
सिगदेलका अनुसार समूहभित्रकै मान्छेले आफू राजस्व अनुसन्धान विभागको कर्मचारी भएको भन्दै फोन गरेर अनेक प्रकारको हैरानी दिने गरेका छन्। यो अडियो सुन्नुहोस्।
राजस्व विभागमा
अँ।
तपाईँले यो खाताहरू सबै लिएर आउनु पर्यो। तपाईँले
होइन, त्यही त, किन लिएर आउनु पर्यो? तपाईँको नाम के हो?
रिकेश दाई आउनुहोस्, गाडी चाहिँ अहिले हामी लिएर आउँदै गर्छु। गाडी लिएर आउँदै गर्छु।
होइन, गाडी किन लिएर आउनु पर्यो त्यहाँ गाडी?
तपाईँ खाता बिल चेक गर्नु पऱ्यो एकपल्ट। हजुर कसको नाममा हो, यसको अहिलेसम्मको भ्याट के तिर्नु भएको छ तपाईँले? एकदमै आउनुहोस्, तर यहाँ राजस्वमा आउनुहोस्।
यसअघि अर्का व्यवसायी मुकेश प्रसाद शाहलाई गत साउन 4 गते कुलेश्वर स्टार दरबार फुडल्यान्डमा करिब 9 बजे राति झन्डै 15 जनाको समूहले आक्रमण गरी घाइते बनाएका थिए।
होइन, यो त तिर्नै पर्छ, हामीले यत्रो टेन्डर हालेर करोडौँ करोडौँ हालेर पैसा हालेर त्यो गरेको, तर पनि जति भन्दा पनि उनीहरू मानेनन्। नमान्दाखेरि हामीले एउटा फोन उठेन, मोबाइल अफ गरिदिने। अनि हामी चाहिँ खाजा खाइरहेको बेलामा उहाँको बुवा बाबुनन्द चौधरीलाई हामीले रिक्वेस्ट गर्दाखेरि यो अङ्कल किन गर्नुभयो यसरी, यो त हुँदैन नि त, नियममै छैन, नियममा नभएको कुरा किन गर्नुभएको त, होइन यो त कहाँ हुन्छ, यो यसरी तिर्नै पर्छ, यो गर्नै पर्छ। उहाँको छोरा दिपु चौधरीले यो होइन कहाँको यो हो मान्छे हो के हो कसो हो गर्दा गर्दै नै स्टार फुड लाइनमा ममाथि आक्रमण पनि भएको छ।
सोमबार मात्रै पनि ट्रकलाई सानेपा पठाउन दबाब दिन लागेपछि व्यवसायीको गुनासोका आधारमा प्रहरीले कलङ्की स्थित खसी बजारमा रहेको मारुति सप्लायर्सका पुष्कर पराजुलीलाई नियन्त्रणमा लिएको छ। पराजुलीलाई महानगरीय प्रहरी वृत्त कालीमाटी राखिएको छ। तर काठमाडौँका मेयर बालेन शाह र ललितपुरका मेयर चिरीबाबु महर्जनको इलाकामा कबाडी कर सङ्कलनको क्रममा ठेकेदार कम्पनीले खुलियाम यस्तो गुण्डागर्दी शैली अपनाउँदा पनि उनीहरू भने मौन छन्।
दर्शकहरू, यस विषयमा हामीले काठमाडौँ महानगरको कबाडीजन्य वस्तुको निकासी कर उठाउने ठेक्का लिएका दिपेश अग्रवाल र ललितपुर महानगरपालिकाको ठेक्का लिएका रोशन चौधरीसँग संवाद गरेका छौँ। प्रस्तुत छ यी दुवैजनासँग गरिएको यो संवाद। व्यवसायीहरूलाई आतंकित बनाउने, त्रसित बनाउने, धम्क्याउने, अपहरण शैलीमा तपाईँले परिचालन गरेका गुन्डाहरूले ललितपुरको सानेपामा पुर्याएर, तपाईँको पोस्टमा पुर्याएर कर तिर्नको लागि किन बाध्य पारिरहेछन्?
काठमाडौँको गाडी कि ललितपुरको गाडी?
काठमाडौँ महानगरपालिका भित्रको गाडी।
होइन होइन, काठमाडौँको गाडी किन ल्याउने हजुर? काठमाडौँको त ठेक्कै हाम्रो होइन, हाम्रो ललितपुर महानगरपालिकाको मात्र हो।
त्यही त यहाँ प्रश्न यही रह्यो, तपाईँ र दिपेश अग्रवालजी जसले काठमाडौँ महानगरपालिकाको ठेक्का लिनुभएको छ, तपाईँहरूबीच आपसी सहमति भएको छ, पैसा दोब्बर लिनको लागि तपाईँहरूले अपहरण शैलीमा आफ्ना गुन्डा केटाहरू खटाएर ललितपुरमा चाहिँ नि सानेपामा पुर्याएर कर लिइरहनु भएको छ भन्ने आरोप छ तपाईँमाथि।
हजुर। छैन छैन सर, त्यो गलत कुरा हो। हामीले कुनै पनि त्यस्तो गाडी ल्याएको छैनौँ ललितपुरमा। हाम्रो ललितपुरमा जे लोड हुन्छ त्यो गाडी हामीले काट्ने हो कर, होइन सर? कुनै गाडी चाहिँ यताबाट जसरी कर छलेर भाग्छन् भने त्यो गाडीलाई चाहिँ हामीले ल्याउने हो, होइन, फर्काएर ल्याएर काट्ने गरेका छौँ। किनभने अहिले चाहिँ अब स्टाफ पनि कम कम हुँदै गएको छ। पहिला स्टाफ धेरै राखेका थियौँ, त पाइएन जहाँको लोड।
ललितपुरमा लोड भएको गाडीलाई त फर्काएर लग्नु, त्यसलाई करको दायरामा ल्याउनु तपाईँहरूको अधिकार हो, तर काठमाडौँ महानगरपालिकाको गाडीलाई कर तिर्न बाध्य किन पार्नु पर्यो?
त्यही हो सर, त्यही हो। छैन छैन सर, छैन छैन छैन, त्यो गलत कुरा हो सर।
दोब्बर शुल्क तिर्न बाध्य किन पार्नु पर्यो?
छैन छैन, त्यो एकदमै सर सरासर गलत।
कतिजना गुन्डा पाल्नु भएको छ तपाईँले भन्नुहोस् त?
गुन्डा हामी किन पाल्ने हजुर? हामीले त कर्मचारी पाल्ने हो सर।
गुन्डा पाल्नु भएको छ अरे, ठाउँ ठाउँमा गौँडा ढुकेर बसेका छन्, गाडीहरू चाहिँ नि अपहरण शैलीमा लगेर जाने, धम्क्याउने, थर्क्याउने, कुटपिट गर्ने।
कहाँ तपाईँले ललितपुरमा आएर हेर्नु, सबै हाम्रो आइडी कार्डवाला भाइहरू छन्, स्टाफ छन्। तपाईँले आफै आएर पनि इन्टरभ्यू लिन सक्नुहुन्छ सरले, एक एक स्टाफको।
आज पनि हाम्रो टिम कलङ्गी खसी बजारमा रहेको पोस्टमा पुगेको थियो र त्यहाँ रहेका ड्राइभरले के भनेका छन् भने ललितपुरमा चाहिँ हामीलाई जाऊ भन्दैछ, ललितपुरमा तिर्न गएको छ हाम्रो मान्छे भनेका छन् हामीलाई।
हजुर। छैन छैन सर, कुनै पनि गाडी हामीले कुनैबाट ल्याएको छैन गाडी। यदि त्यो गाडीले यता ललितपुरमा ल्याएर काटेछ भने त्यसको बिल चेक गर्नु होला, होइन? त्यो गाडी नम्बर होला, बकाइदा उसँग भएको बिल होला, कहाँ काटेछ।
गाडी नम्बर छ, काठमाडौँभित्र कबाड व्यवसायीहरू जो तिर्दै आएका छन् ती व्यवसायीहरूलाई तपाईँहरूले आफ्नो बिल दिइरहनु भएको छ,
त्यही त अहिले हाम्रो फलामको रेट 2 रुपियाँ 26 पैसा हो, कागजको रेट 1 रुपियाँ 13 पैसा हो। हाम्रो ललितपुरमा जे लोड हुन्छ 2 रुपियाँ 26 पैसा हामीले
अनि काठमाडौँका व्यवसायीसँग उठाउनु पाउनुहुन्छ त तपाईँले? त्यो अधिकार तपाईँलाई छ?
उठाएकै छैन हजुर, उठाएकै छैन। हामीले किन उठाउने?
तपाईँले उठाउनु भएको छ भनेर यहाँ पीडित व्यवसायीहरूले हामीसम्म आएर भनेका छन्।
होइन सर, त्यो पीडित व्यवसाय भन्दा पनि यहाँ मलाई चाहिँ तपाईँको विगत 1-1.5 महिनादेखि केही मान्छेहरू लागेका छन् हामीलाई चाहिँ अलिकति धेरै बाधा अवरोध गर्नलाई, होइन? उनीहरूको चाहिँ अब पैसाको डिमान्ड पनि म कहाँ गरेका थिएँ। अब त्यो पैसा नदिइसकेपछि उनीहरूलाई विभिन्न योजना विभिन्न षड्यन्त्र बनाएर हामीलाई चाहिँ
कसले गर्यो पैसाको डिमान्ड? कसले गर्यो? जसले फलाम उठाउँछ, एउटा सामान्य कबाड व्यवसायीहरू विभिन्न यातना दिनुभएको छ, दुःख दिनुभएको छ, गलत सूचना पुर्याएर तपाईँको समूहको मान्छेले प्रहरीमा गलत सूचना दिने, राजस्व विभाग अनुसन्धान विभागमा गलत सूचना दिने, मान्छेलाई तनावमाथि तनाव दिने, त्रसित बनाउने, आतंकित बनाउने किन गर्नुभएको छ?
हामीले किन दिने हजुर? छैन त्यस्तो गरेकै छैन। हामीले किन गर्ने हजुर? कसलाई गरे हामीले? कुनै व्यवसायलाई पनि त्यस्तो गरेकै छैन। जो जहाँ आफ्नो लोड गरेको छ त्यो अनुसार काटेका छन्, होइन? अब हाम्रो यताबाट गएको गाडी छ भने हामीले फर्काएर ल्याउँछन्। काठमाडौँमा लोड भएको गाडी छन्, उनीहरूको मान्छे आउँछ, यताबाट फर्काएर लान्छन्, होइन? काठमाडौँको ठेक्का छुट्टै छ, ललितपुरको ठेक्का छुट्टै छ।
ठेक्का छुट्टै छ, थाहा छ, तर तपाईँहरूले दोब्बर शुल्क असुल गर्न, सुन्नु न, तपाईँ र काठमाडौँको ठेक्का लिनुभएका दिपेश अग्रवाल बीच आपसी सहमति भयो, सेटिङ भयो, साँठगाँठ भयो, त्यसकारण तपाईँहरूले व्यवसायीहरूलाई मारमा पारिरहनु भएको छ भन्ने गम्भीर आरोप छ।
यो दुई महिना अगाडि चाहिँ छैन सर, कुनै पनि हामीले दोब्बर शुल्क लिनलाई त्यस्तो सहमति केही पनि गरेका छैन। 2 महिना अगाडि चाहिँ हाम्रो चाहिँ अब दिपेशजीले चाहिँ म अब चलाउन सकेन, म बिरामी भएँ। पहिला चाहिँ उहाँले अरूलाई दिनुभएको थियो, होइन? ऊ मान्छे पनि घाटा पर छोडेर गयो, गौरवजी भन्ने, होइन? गौरवजी भन्ने मान्छे चाहिँ त्यसपछि चाहिँ मसँग सम्पर्क भयो, मलाई दिनुभयो। मैले पनि चाहिँ 10 दिन 15 दिन जति चलायो होला म्याक्सिमम्। अनि त्यसपछि मलाई पैसाको विभिन्न डिमान्ड आउन थालिसकेपछि मैले त छोडिदिएँ।
कसले डिमान्ड गर्यो भन्नुहोस् न, नाम बताउनुहोस्,
विभिन्न डिमान्ड गर्नेमा तपाईँको अब विमल बोरा, कुन्दन सिंह, विक्रम श्रेष्ठ, विक्रम नकर्मी, सुशील सिग्देल, लालबाबु, यिनीहरू लगायतका टोलीहरूले विभिन्न किसिम यिनीहरू चाहिँ
को हुन् यिनीहरू? यसमध्ये त हाम्रो सम्पर्कमा आएका कोही पनि पीडित छैनन्।
त्यही त यी टोलीहरूले नै व्यवसायीहरूलाई उचाल्ने, पैसा 15 लाख रुपियाँ महिनावारी मागेको थियो मसँग, 15 लाख रुपियाँ महिनाको चाहियो।
तपाईँले ठाउँ ठाउँमा गाडी रोक्नको लागि अपहरण शैलीमा स्कटिङ गरेर ट्रकलाई चाहिँ तपाईँको गन्तव्यसम्म पुर्याउनको लागि कतिजना केटाहरूलाई चाहिँ पैसा दिइरहनु भएको छ?
हाम्रो स्टाफ त लगभग लगभग त्यही 60-70 जना स्टाफहरू छन् हामीसँग।
गुन्डाहरूलाई कतिजनालाई पाल्नु भएको छ?
गुन्डा कुन गुन्डा सरले फेरि अब त्यही त अब गलत कुरा गर्नु, हामीले कहाँ गुन्डा कुन गुन्डा पालेछौँ हजुर?
ठाउँ ठाउँमा थर्काउने, धम्क्याउने, स्कटिङ गरेर तपाईँको गन्तव्यसम्म पुर्याउने काठमाडौँ महानगरपालिका गाडीलाई।
20,000 25,000 रुपियाँ, 20,000 25,000 रुपियाँ तलब खाने कुनै पनि काठमाडौँको गाडीले ल्याएको छैन हजुर। हामीले किन ल्याउने काठमाडौँको गाडी? काठमाडौँको गाडी हामीले कुनै पनि ल्याएकै छैन। हामीले किन ल्याउने काठमाडौँको गाडी? हामीलाई के जरुरत छ?
दिपेश अग्रवालजी, हिजो भर्खरै मात्र खसी बजारको काउन्टरमा बसेका तपाईँका स्टाफ पुष्कर पराजुलीले काठमाडौँका व्यवसायीसँग कर लिन नमानेपछि जबरजस्ती ललितपुरमा पठाउन खोजेपछि उनलाई प्रहरीले पक्राउ गरेको कुरा थाहा छ नि तपाईँलाई?
होइन, राखिएको छ, होइन होइन, राखिएको पनि छ। बिहानै उहाँले छोडी पनि सक्यो यथार्थ विवरण लिएर।
हजुर,
हामीले पनि त्यही निवेदन त्यहाँ जिल्ला प्रहरीमा पनि दिएको छौँ। हामीले जिल्ला प्रहरीमा के निवेदन दिएको छौँ भने यो नाका छुट्याइदिनु पर्यो हामीलाई। हिजो विवाद आएको पनि त्यो तपाईँले त्यहाँ त्यो ललितपुरकोबाट आधा गाडी लोड भएको रहेछ, काठमाडौँबाट आधा गाडी लोड भएको थियो, त्यही कारण त्यो विवाद आएको थियो। अब त्यो विवादलाई साम्य बिहानै हामीले गरेर कुरो सकिसक्यो।
तपाईँको रोशन चौधरीजीसँग साँठगाँठ के हो यो बताउनुहोस् न मलाई।
छैन छैन, हाम्रो साँठगाँठ केही छैन। एउटै ठाउँमा तपाईँको बलखुर, ललितपुर र तपाईँको काठमाडौँको नाका नछुटेको हुनाले एक आपसमा हामी कहिलेकाहीँ कुरो त गर्ने गर्छौँ। तर अहिले हामीले ललितपुरको खुलेपछि चाहिँ काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिकाको बन्द गरिदिनु भनेर हामीले श्रावणदेखि अहिलेसम्म क्रमिक रूपमा हरेक 10-10 दिनमा पछ्याएका छौँ। हुनसक्छ सम्भवतः यही 10-15 दिनमा डिसिजन गर्छ काठमाडौँ महानगरपालिकाले पनि, होइन। हामी आफै यो कवाडी कर नलिने पक्षमा छौँ। तपाईँले त्यहाँ गएर बुझिदिनुहुन्छ हजुर, एकपल्ट राम्रोसँग बुझेर।
अग्रवालजी, तपाईँहरूका कारण त काठमाडौँ महानगरभित्र व्यवसाय गर्ने कबाड व्यवसायीहरू पीडित बनेका छन्, त्रसित बनेका छन् नि।
यो पीडित अहिले त 3 महिनादेखि भइरहेको छ, मलाई पनि थाहा छ।
हो, तपाईँहरूलाई थाहा छ, जिम्मा तपाईँको, ठेक्का लिने जिम्मा तपाईँको।
पहिला चन्द्रगिरीमा भएको थियो, होइन सुन्नुहोस् हजुर, चन्द्रगिरीमा यस्तै भएर मैले त्यहाँ पुलिस लगाएरै बाकायदा निवेदन दर्ता गराएर मैले त्यहाँबाट हटाउनु पर्यो उनीहरूलाई। उच्छृङ्खल व्यक्तिहरू त मेरो पनि कन्ट्रोलमा हुँदैन नि हजुर। कोही आएर गाडी त त्यही घेऱ्यो भने त तपाईँले काठमाडौँ महानगरपालिकामा त्यस्तो कुनै पनि घेरेको छ भने तपाईँले म हिजो अस्ति हामीलाई जानकारी आयो, आज हामीले बाकायदा कालीमाटी चौकीमा गएर यसरी यसरी हाम्रो नामबाट कसकसले करहरू उठाइरहेको जानकारी भएको हुँदा उक्त मान्छेलाई कारवाही गरी पाऊँ भनेर उल्टो हामीले निवेदन दिएछौँ हजुर। आज
तपाईँ र रोशनजीले खटाएका मान्छे हुन्थे, ती मान्छेहरू खटाउनु भएको छ तपाईँहरूले मासिक रूपमा भन्ने किसिमको आरोप छ।
यो सरासर गलत हजुर, होइन यो सरासर तपाईँले त्यहाँ गएर सोध्नुहुन्छ। अगर मैले खटाएको मान्छे भने मैले उनीहरूको विरुद्धमा बेलुका पुलिसले गएर उनीहरूलाई समातेर लिएर गयो भने मेरो बेइज्जती हुन्न हजुर। तपाईँले त्यो कुरो चाहिँ होइन। अब यहाँ केही उच्छृङ्खल व्यक्तिहरू थियो होइन, उच्छृङ्खल व्यक्तिहरू आज बिहान पनि मैले जिल्ला प्रहरीमा त्यहाँ निवेदन दिएको छु उनीहरूलाई कारवाही गरी पाऊँ भनेर। आजदेखि कुनै पनि त्यस्तो भयो भने हामीले पनि मौखिक 4-5 जना त्यहाँ भ्यान राखेर यस्तो गऱ्यो भने चाहिँ हामीले पुलिसलाई यस्तो यस्तो निवेदन दिएछौँ भनेर सम्झाएको छौँ।
दर्शकहरू, यी दुवैजना ठेकेदारहरूले आफूहरूमाथि लागेको आरोप करिब करिब अस्वीकार गरेको स्थिति छ। तर अब हामी यसै विषयमा थप कुराकानी गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेलाई। सहायक प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब यो काठमाडौँको कबाडी निकासी कर सस्तो अनि ललितपुरको महँगो रहेको स्थिति रहेछ। अनि काठमाडौँमा सङ्कलन गरेको कबाडीको कर तिराउन चाहिँ दुई नगरका जो ठेकेदारहरू छन्, यी ठेकेदारहरू मिलेर ललितपुर पुर्याएर व्यवसायीहरूलाई हैरान दिन्छन् भन्ने किसिमको गुनासो आयो र केही दृश्य पनि हामीले टेलिभिजनमा देखाएका छौँ। यसबारे तपाईँहरू जानकार हुनुहुन्छ?
हामीलाई 5-7 दिन अगाडि जानकारीमा आएको थियो, 7 दिन जति अगाडि जानकारीमा आइसकेपछि हामीले तत्काल हाम्रो नगर प्रहरी बलबाट टोली पठाएर चाहिँ हामी निरीक्षण गरायौँ।
हजुर
त्यसरी निरीक्षण गराउँदाखेरि चाहिँ जुन जुन बेला हामी गएको थियौँ त्यो बेला पायौँ र फेरि स्वयं व्यवसायीहरूले आएर गुनासो गर्नु, म समक्ष पनि आउनु भएको थियो, तत्काल पनि हामीले पठायौँ।
हजुर
र भर्खरै आज पनि हामीलाई हाम्रो कल सेन्टर छ, कल सेन्टरमा यो गुनासो प्राप्त भएपछि आज पनि हामीले हाम्रो इन्सपेक्टरको कमान्डमा फेरि पठायौँ। पठाउँदाखेरि यसको पछाडिको विषय चाहिँ के हो भने काठमाडौँको एउटा छुट्टै स्थानीय तह, ललितपुर छुट्टै स्थानीय तह, छुट्टा छुट्टै प्रतिस्पर्धा गरेर दिएको हो। त्यसरी दुइटै कार्यालयलाई जानकारी नदिकन त्यसरी ठेक्का मत गर्न पाइँदैन।
हजुर,
अनि फर्मल्ली हामीलाई केही पनि जानकारी गराइएको छैन, हामी निरन्तर अनुगमनमा छौँ।
र यस्तो प्रमाण सहित फेला पऱ्यो भने चाहिँ हामी कारवाही गर्छौँ।
भनेपछि यो अहिले भर्खरै हामीले यो यी दुई कम्पनीका ठेकेदारसँग पनि कुराकानी गरेका छौँ, दिपेश अग्रवाल र रोशन चौधरी। उहाँहरूले हामीले चाहिँ यस्तो गरेकै छैनौँ, हामीलाई उल्टै चाहिँ नि यो गिरोह लागेको छ भन्ने किसिमको कुरा गर्नुभयो। अनि उहाँहरूको कुरा हामीलाई चाहिँ पत्यार लागेको स्थिति रहेन। तपाईँहरूसँग उहाँहरूको कुराकानी भएको छ कि छैन? यो उहाँहरू बिचमा साँठगाँठ भएको, अनौपचारिक रूपमा सहमति भएको कुरा पनि छ, यो यसमा कतिको सत्यता छ, के पाउनु भएको छ तपाईँहरूले?
त्यो प्रथमतः त्यसरी सहमति गर्नै पाइँदैन। हामीले सहमति गर्न पाउने भएको भएदेखि दुइटै कार्यालयले ठेक्का मर्ज गरेर ठेक्का आह्वान गर्थ्यौँ होइन।
हजुर,
र यो फागुनदेखि चाहिँ हाम्रो तर्फको ठेक्काको अवधि पनि सकिँदैछ। कानुन त छुट्टा छुट्टै लिइसकेपछि दिने निकायलाई जानकारी नदिकन त्यसरी मर्ज गराउनु भनेको चाहिँ त्यो गलत कुरा हो, त्यो पाइँदै पाइँदैन, त्यो नपाउने विषय हो
भनेको मर्ज गराउनु भएको रहेछ। तपाईँहरूको फाइन्डिङ चाहिँ के हो? उहाँहरूले दुईटा कम्पनी मर्ज गराउनु भएको रहेछ।
होइन। उहाँहरूले मर्ज गराउनु भएको छ भन्ने व्यवसायीबाट हामीलाई गुनासो आयो।
हजुर
गुनासो आएपछि तत्काल हामीले चाहिँ फिल्डमै खटायौँ। फिल्डमा खटाउँदाखेरि मर्ज गराएको पाइएन, तर फेरि पनि व्यवसायीबाट के गुनासो आयो भने काठमाडौँतिरको ट्रक चाहिँ को सामानहरू ललितपुर लगियो भनेर तत्काल हामीले पठायौँ है।
हजुर
हामीले जानकारी पाउने बित्तिकै पठाउँदाखेरि हामीले फेला पार्न सकेनौँ। र आज हामीले झन्डै 1 बजेदेखि 4 बजेसम्म बल्खु एरियामा वाचमा राख्यौँ र केही दिनदेखि चाहिँ त्यस्तो गतिविधि प्राप्त भएको छैन भन्ने जानकारी आएको छ र अहिले पनि निरन्तर हामी वाचमा छौँ।
सर, अब त यी दुईजना ठेकेदारहरूसँग तपाईँहरूले केही छलफल गर्नु भएको छ कि छैन? तपाईँहरूसम्म व्यवसायीहरूले गुनासो गरिसकेपछि
हामीले ललितपुरबाट नियुक्ति भएको ठेकदारसँग त फर्मल्ली हामीले चाहिँ प्रमाण नभेटिकन कारवाही पनि गर्न पाइँदैन र छलफल पनि गरिँदैन। हाम्रो चाहिँ हामीले जसलाई मारुति ढुवानी सेवा भन्नेलाई हामी हाम्रो चाहिँ ट्याक्स उठाउनुहुन्छ, त्यो ट्याक्स उठाउनेसँग चाहिँ हाम्रो राजस्व विभागले निरन्तर छलफल गरिरहेको छ।
अब यो ठेक्का लिएपछि यस प्रकारको चाहिँ अनइथिकल काम चाहिँ गर्न मिल्छ त? किनभने त्यहाँ
कहाँ मिल्छ त्यो? मिल्दै मिल्दैन, त्यो गैर कानुनी कुरा।
व्यवसायीहरूलाई धम्क्याउने, गुन्डा परिचालन गर्ने, त्यसपछि स्कटिङ गरेर सेटिङमा फेरि ललितपुर पुर्याउने काठमाडौँ महानगरपालिकाका व्यवसायीहरूलाई यो किसिमको अनइथिकल क्रियाकलाप भइरहेको छ सर यहाँ।
त्यो त हामीले उहाँहरूसँग पनि व्यवसायीसँग पनि आह्वान गरेका छौँ। स्वयं व्यवसायीहरूलाई तपाईँ विथ प्रमाण लिएर आउनु हो भने हामी कारवाही गरि नै हाल्छौँ, त्यसमा दुविधा नहुनुहोस् भनेको छौँ।
हजुर
अब व्यवसायीहरूले, धेरै व्यवसायीहरूले चाहिँ तिरेको रसिद ल्याउनु न, काठमाडौँको चाहिँ ललितपुरमा तिरेको तपाईँले त्यो रसिद मात्रै दिनुहोस्, हामी कारवाही गर्छौँ भनेको छौँ।
हजुर
उहाँहरूले चाहिँ उहाँहरूको गुनासो हामीसँग लिखित रूपमा चाहिँ उल्लेख गर्नुभएको छैन, अलिखित चाहिँ हामीलाई काठमाडौँतर्फको रसिद दिइँदैन भन्नुभएको छ। त्यो सुनेपछि पनि हामीले टोली परिचालन गरेका छौँ। हामीले सादा ड्रेसमा पनि परिचालन गरेका छौँ र विथ ड्रेसमा पनि परिचालन गरेका छौँ।
हजुर, म तपाईँलाई जानकारी गराउँ कि व्यवसायीहरूले बताएअनुसार विगत 7-8 महिनादेखि, झन्डै झन्डै 7-8 महिनादेखि काठमाडौँ महानगरबाट कर तिरेको रसिद पाएका छैनन्। खास गरी ललितपुरमै उनीहरूलाई कर तिर्न बाध्य पारिएको स्थिति छ र यो ठेकेदारहरूको समूहले प्रहरीसँग मिलेर चाहिँदो नचाहिँदो आरोप लगाएर ट्रक नै रोकाइदिने, रातभर राखिदिने जस्ता खालका क्रियाकलाप भएका छन्। प्रहरीलाई समेत मिसगाइड गरिएको छ। राजस्व अनुसन्धान विभागमा पनि गलत सूचना टिपाउने काम भएको छ। यो त अतिचार भएन सर?
हामीले यो गुनासो चाहिँ व्यवसायीहरूले अस्ति मात्रै लिएर आउनु भएको छ, हिजो होइन अस्ति।
हजुर
त्यो लिएर आइसकेपछि हामीले राजस्व अनुसन्धान विभागसँग पनि हामीले सम्पर्क गऱ्यौँ र सँगसँगै प्रहरीसँग पनि सम्पर्क गऱ्यौँ, यस्तो गुनासो हामी कहाँ आएको छ भन्ने भएर उहाँहरूले चाहिँ लिखित रूपमा हामीलाई यस्तो गुनासो हामी कहाँ आइपुगेको छैन, आयो भने हामी आफै चाहिँ त्यसमा सक्रिय भएर कारवाही गर्छौँ भन्ने उहाँहरूले हामीलाई मौखिक जानकारी गराउनु भएको छ।
हजुर
र प्रथमतः कुरा के हो भने हामीले नियुक्ति गरेको जो ठेकेदार हुनुहुन्छ उहाँले चाहिँ दुई पक्ष बिचमा भएको सम्झौता विपरीतको काम गर्नुभएको हामीले तथ्य फेला पार्ने बित्तिकै हामीले कारवाही गर्छौँ।
हजुर, भनेपछि व्यवसायीहरूले तपाईँहरूलाई बिल दिनु पर्यो, निवेदन दिनु पर्यो, त्यस पछाडि तपाईँहरू कारबाही प्रक्रिया सुरु गर्नुहुन्छ।
होइन, निवेदन यसो हो, मेरो विषय चाहिँ निवेदन दिने भन्दा पनि जस्तै उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि ज्यादती भएको छ भनेपछि उहाँहरूले कुनै न कुनै रूपमा पे गर्नुभएको छ।
रसिद दिनु पर्यो, रसिद।
पे गरेको रसिदै ल्याउनु, रसिद दिनु भएन भने रसिदै ल्याउनु पनि हामीले भनेको छैन। तपाईँहरूले भिडियो बनाइदिन सक्नुहुन्छ, हामीले उहाँहरूलाई पक्रिने केही हामीलाई आधार दिनुहोस्, हामी पनि फिल्डमा गइराखेका छौँ।
ठिक छ सर, त्यस्ता रसिदहरू यी व्यवसायीहरूसँग कैयौँ रसिद छन्, कैयौँ रसिद छन्।
फिल्डमा जाँदाखेरि चाहिँ हामी जाँदा सामसुम हुन्छ कि।
मैले भनिहालेँ विगत 7-8 महिनादेखि ललितपुरमै तिरेका रसिदहरू छन्। यस उप तपाईँहरू कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, कस्तो किसिमको चाहिँ नि तपाईँहरूको तर्फबाट पहल कदमी अगाडि बढाउनुहुन्छ, एक्सन लिनुहुन्छ, यो हाम्रो पनि निगरानीको विषय रहनेछ। समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
म व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक काठमाडौँ महानगरपालिकामा औपचारिक रूपमा तपाईँहरूले निवेदन दिनुभयो र त्यहाँ रसिद पनि तपाईँहरूले बुझाउनु भयो भने कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। तथ्य भेटिने बित्तिकै हामी ठेक्का सम्झौता गरेका ठेकेदारलाई बोलाएर कारवाही गर्छौँ भन्ने किसिमको कमिटमेन्ट आएको छ। म व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई हामी फलोअप गर्छौँ, निकै प्राथमिकता दिएर यो विषयलाई हामीले प्रस्तुत गरेका छौँ र कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। व्हाइट बडी जहाज खरिदका क्रममा भएको भ्रष्टाचार काण्डबारे नेपालमा धेरै चर्चा हुने गर्छ, जसले नेपाल एयरलाइन्सलाई दुईवटा व्हाइट बडी एयरबस बिक्री गरेका थिए। तिनै व्यक्तिले अमेरिकी अदालतमा भनेका छन्, मैले नेपाल एयरलाइन्सका अधिकारी र अन्य देशका अधिकारीहरूलाई समेत 25 लाख डलर घुस दिएको हुँ। यस्तो भन्ने व्यक्ति नेपाली मूलका बेलायती नागरिक दीपक शर्मा हुन्। उनी निगमलाई जहाज बेच्ने एएआर कम्पनीका अध्यक्ष थिए। निगमले व्हाइट बडी निर्माता कम्पनी एयरबससँग सोझै जहाज नकिनी एएआरसँग खरिद गरेको थियो। यसो गरिनुको कारण थियो एयरबसले कमिसन दिँदैन थियो। कमिसन खान बिचौलिया कम्पनी एएआरको खोजी नेपालका घुसिया राजनीतिक नेतृत्व र निगमका तत्कालीन अधिकारीहरूले गरेका थिए। यही क्रममा एएआरले कम क्षमताको दुई जहाज निगमलाई दियो अनि बढी क्षमताको भुक्तानी लियो। यसरी गरिएको फाइदाबाट दीपक शर्माले नेपाल वायु सेवा निगमका तत्कालीन अधिकारीहरूलाई 25 लाख डलर वा भनौँ 25 करोडभन्दा बढी रकम घुस बापत युएईको बैंकमा जम्मा गरिदिए। शर्माले नेपालका को को व्यक्तिका लागि घुस दिएका थिए त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल एयरलाइन्सका अधिकारीहरूले एयरबस कम्पनीका A330-200 सिरिजका दुई थान वाइड बडी जहाज खरिद गर्दा 25 लाख डलर घुस लिएको बयान जहाज बेच्ने विक्रेताले नै स्वीकार गरेका छन्। जहाज विक्रेतासँग घुस खाएर वाइड बडी खरिद गरिएको अहिलेसम्म दाबी मात्रै हुने गर्थ्यो। नेपाली मूलका बेलायती नागरिक रहेका एएआर कम्पनीका अध्यक्ष दीपक शर्माले अमेरिकाको एक अदालतमा आफूले जहाज बिक्री गर्दा नेपाल एयरलाइन्सका अधिकारीका लागि युएईको बैंक खातामा 25 लाख डलर जम्मा गरेको स्वीकार गरेका छन्। यस सम्बन्धी सूचना अमेरिकाको फरेन करप्ट प्र्याक्टिसेस एक्ट FCPA को वेबसाइटमा पनि राखिएको छ। एफसीपीएले शर्माले घुस दिएर जहाज बिक्री गरेको सम्बन्धी विषयमा गरेको अनुसन्धानपछि तयार पारेको प्रतिवेदनमा शर्मा र उनको टोलीले जहाज बिक्री गर्दा नेपाली र अरू देशका अधिकारीहरूलाई घुस खुवाएको स्वीकार गरेको उल्लेख छ, जसमा सन् 2015 देखि 2019 सम्म नेपाल वायु सेवा निगमको उच्च तहमा काम गरेका एक अधिकारीले पनि यो रकम लिएको प्रतिवेदनमा जनाइएको छ, तर ती व्यक्तिको किटान भने गरिएको छैन। दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियामा कङ्ग्रेस एमालेका प्रधानमन्त्री मन्त्रीसम्मको चासो थियो, तर यसको औपचारिक नेतृत्व गर्ने जिम्मेवारीमा निगमका तत्कालीन महाप्रबन्धक सुगरत्न कंसाकार थिए। निगमले 2075 सालमा दुईवटा वाइड बडी जहाज 24 अर्बमा खरिद गरेको थियो। यी जहाज युरोपेली जहाज निर्माता कम्पनी एयरबसले निर्माण गरेको थियो। त्यो बेलाका निगमका अधिकारी र राजनैतिक नेतृत्वले एयरबससँगै सोझै जहाज नकिनेर बिचौलिया कम्पनी मार्फत खरिद गर्ने प्रपञ्च गरेका थिए। यसो गर्नुको मूल उद्देश्य कमिसन खाने भए पनि उनीहरूले एयरबससँग जहाज खरिद गर्दा ढिलो सप्लाई दिन्छ, अरूसँग खरिद गर्दा चाँडो पाइन्छ भन्ने बनावटी तर्क गरेका थिए अनि 1000 घण्टासम्म उडेकै भए पनि हुने भनेर टेन्डर आह्वान गरेका थिए। खासमा एयरबसले जहाज ढिलो सप्लाई दिने कुरा भन्दा उसले क्रेतालाई कुनै कमिसन दिँदैन थियो। कम्पनीले कमिसन सम्बन्धी प्रावधान नै हटाएका कारण निगमका अधिकारीहरूले कमिसनकै लागि प्रपञ्च गरेका थिए। जसअनुसार आह्वान गरिएको टेन्डरमा एएआरले 24 अर्ब रुपियाँमा दुई जहाज दिन कबोल गरेको थियो, तर यति मात्रै प्रक्रियाले निगमका अधिकारी वा राजनैतिक तहसम्म कमिसन पुग्ने ग्यारेन्टी हुँदैन थियो। यही भएर निगमका अधिकारी र एएआर बीच भारवहन क्षमतामा छेडखानी गरिएको थियो। भारवहन क्षमतामा गरिएको अनियमित कर्मले अख्तियार लाग्यो। दुई जहाज खरिद प्रक्रियामा एएआरले मूल्य अभिवृद्धि कर बाहेक 10 करोड 48 लाख डलरमा 230 टन भारवहन क्षमताका जहाज मात्रै दिन सक्ने प्रस्ताव गरेका थिए, तर निगमले 242 टन भारवहन क्षमताको जहाज चाहिने भनेर टेन्डर निकालेको थियो। यस्तो अवस्थामा निगमले खरिदका लागि वार्ता गर्न गठन गरेको उपसमितिले भारवहन क्षमता घटाएर जहाज दिने हो भने मूल्य पनि घटाउनु पर्ने भनेर सुझाव दिएको थियो।
यस्तो सुझाव विपरीत निगम व्यवस्थापनले 230 टन भारवहन क्षमताको जहाजका लागि 10 करोड 48 लाख डलर खर्च गर्यो, जबकि यति मूल्यमा 242 टन भारवहन क्षमताकै जहाज पाइनुपर्ने थियो। अर्थात् सोझै प्रत्येक जहाजमा 12 टन भारवहन क्षमतामा अनियमितता गरियो। 230 टन भारवहन क्षमताका जहाजलाई 242 टन क्षमताको बनाउन प्रत्येकमा 33 लाख डलर अतिरिक्त लाग्थ्यो। थप 66 लाख डलर खर्चेर तोकिए बमोजिमको भारवहन क्षमताका जहाज तयार पार्न सकिनेमा यसो नगरी कम क्षमताका जहाजको खरिद बिक्री भयो। यसबाट एआर कम्पनीलाई सोझै 66 लाख फाइदा भयो। सम्भवतः यही फाइदा मध्येबाट 25 लाख डलर दीपक शर्माले घुसका रूपमा विभिन्न देशका बैंक खातामा जम्मा गरे। 80 चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। 5 वर्ष अनुसन्धान गरेर दर्ता गरिएको मुद्दामा विपक्षी बनाइएका मध्येमा हाई प्रोफाइल अभियुक्त तत्कालीन मन्त्री तथा नेपाली कंग्रेसका नेता जीवनबहादुर शाही छन्। अख्तियारले विपक्षी बनाएका मध्ये एआरका अध्यक्ष दीपक शर्मा पनि छन्। अन्यमा निगमका तत्कालीन महाप्रबन्धक सुगरत्न कंसाकार, नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव शङ्कर प्रसाद अधिकारी, भन्सार विभागका तत्कालीन महानिर्देशक शिशिर कुमार ढुङ्गाना, मन्त्रालयका तत्कालीन अधिकारीहरू बुद्धिसागर लामिछाने, निगमका टेकनाथ आचार्य, नुरु शेर्पा, मुक्तिराम पाण्डे लगायतका छन्। यो मुद्दा विशेष अदालतमा विचाराधीन छ। आरोपीहरूका कारण विमान खरिद प्रक्रियामा निगमलाई 1 अर्ब 47 करोड 10 लाख 85 हजार नोक्सानी भएको दावी अख्तियारको छ।
दर्शकहरू, नेपालमा एकदमै चर्चाको विषय हो वाइट बडी जहाजमा भएको भ्रष्टाचार काण्ड र घुस खुवाउने व्यक्तिले अमेरिकी अदालतमा आफूले घुस दिएको $25 घुस दिएको भन्ने कुरा स्वीकार गरेसँगै यो विषयको फलोअप रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यसका पृष्ठभूमि कसरी यो विषय उजागर भयो र यसमा को को व्यक्तिहरू संलग्न भए, मुद्दा मामिला को को माथि छ भन्ने सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अनलाइनबाट जुवा खेलाउने कुरा सुन्दै गलत जस्तो लाग्दैन, तर अहिले नेपाल प्रिमियर लिग एनपिएलमा नेपाल क्रिकेट सङ्घ आफैले अनलाइन जुवा खेलाउने कम्पनीको प्रवर्धन गरिरहेको छ। यो धन्दामा संलग्न 4 भारतीय त्रिवी खेल मैदानबाटै पक्राउ परिसके। उनीहरूमाथि प्रहरीले अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद लिइसक्यो, तर क्यानले अनलाइन जुवा खेलाउने कम्पनीको प्रचार भने रोकेको छैन। नेपालमा यी र यस्ता कार्यहरू वर्जित छन् भन्ने थाहा हुँदा हुँदै पनि पैसाका अगाडि क्यान जस्तो औपचारिक संस्थाले पनि गति छाडेको छ। खेल मैदानबाटै अनलाइन जुवा खेलाउँदै गरेका 4 जना पक्राउ र यसपछिका घटनाक्रमबारे हामीले थप कुराकानी गर्नको लागि सीआईबीका प्रवक्ता होविन्द्र बोगटीलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। तर त्यसअघि हामी यहाँहरू समक्ष एउटा विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल प्रिमियर लिग एनपीएलमा अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 2 दिनमा 4 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार 2 जना र मंगलबार 2 जना पक्राउ गरेको हो। सीआईबीले पक्राउ गरेका 4 जना भारतीय नागरिक भएको र उनीहरूलाई किर्तिपुर स्थित टियु क्रिकेट मैदानबाट पक्राउ गरिएको जनाइएको छ। पक्राउ पर्नेमा भारत कलकत्ताका सुनिल घोष, उत्तर प्रदेशका अमित यादव, बिहारका सुमन्त कुमार र बिहारकै ब्रजेश कुमार छन्। एनपीएलमा हुने खेलहरूमा अनलाइन जुवा खेलाउनकै लागि उनीहरू नेपाल आएको सीआईबीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यसबीच उनीहरूले करोडौं रकम लेनदेन गरेको फेला परेको छ। स्पोर्टबाजी, प्रोबो लगायत अनलाइन बेटिङ एपबाट उनीहरूले जुवा खेलाएको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूबाट विभिन्न कम्पनीका 6 थान मोबाइल र 4 थान भारतीय आधार कार्ड समेत बरामद भएको छ। पक्राउ परेकाहरू विरुद्ध सट्टेबाजी गर्न नहुने कसुरमा थप अनुसन्धान अघि बढाइएको सीआईबीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पक्राउ परेकालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ जिल्ला अदालतले म्याद दिएको छ। जुवा प्रवर्धनमा क्यान मुछ्यो, फ्रेन्चाइज कम्पनी पनि जुवा प्रवर्धन गर्दै। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो पटक एनपीएल आयोजना भइरहेको छ। नेपालमा अनलाइन जुवा र सट्टेबाजी प्रतिबन्धित भए पनि आयोजक क्यानले नै अनलाइन जुवा खेलाउने कम्पनीलाई प्रायोजक बनाएको छ। मैदानमा मात्रै होइन, कम्पनीको विज्ञापन खेलाडीको टी-सर्टमा पनि टाँसिएको छ। मंगलबार सुदूरपश्चिम रोयल्सका खेलाडी सेफली जेबले BABU 88 लेखिएको आफ्नो जर्सीमा टेप टाँसेरै मैदान उत्रिएका थिए। BABU 88 online जुवा खेलाउने कम्पनी हो। सुदूरपश्चिमका सेफली जेबले जुवा खेलाउने कम्पनीको विज्ञापन जर्सीमा राखिएपछि सोको विरोधमा उनी आफैले टेप टाँसेको अनुमान गरिएको छ। यस्तै विराटनगर किङ्सले पनि बीजे 88 बेटिङ साइटको सेरोगेट कम्पनी बीजे स्पोर्ट्सलाई पनि आफ्नो जर्सीमा राखेर प्रचार गरिरहेको छ। यति मात्रै होइन, आयोजक क्यान स्वयंले उल्फ 777 को प्रवर्धन गरिरहेको छ। मैदानको बीचभागमा खुला रूपमा उल्फ 777 को विज्ञापन देख्न सकिन्छ।
वुल्फ 777 अनलाइन गेमिङ र सट्टेबाजीसँग सम्बन्धित प्लेटफर्म हो। विशेष गरी क्रिकेटमा सट्टेबाजीका लागि यो प्लेटफर्म प्रयोग गरिन्छ। धेरै प्रयोगकर्ताहरूले मोबाइल एप्लिकेसन मार्फत गेमिङ र सट्टेबाजी गर्न वुल्फ 777 प्रयोग गर्छन्। फेस्टिभल अफ हिमालयज अर्थात् नेपालीहरूको पर्वका रूपमा तामझामका साथ सुरु भएको नेपाल प्रिमियर लिग अनलाइन सट्टेबाजीका कारण बदनाम भइरहेको छ। नेपालको कानुनले अनलाइन सट्टेबाजी खेल्न वा खेलाउन नमिल्ने व्यवस्था गरेको छ। त्यस्तै अनलाइन जुवाको प्रवर्धन गर्नु पनि गैर कानुनी मानिन्छ। तर क्यान स्वयंले अनलाइन जुवा प्रवर्धन हुने गरी जुवा खेलाउने कम्पनीको प्रचार गरिरहेको छ। केही फ्रेन्चाइज टोलीहरूले समेत अनलाइन जुवाको प्रवर्धन गरिरहेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ सीआईबीका प्रवक्ता होविन्द्र बोगटीलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब तपाईँहरूले एनपिएलमा अनलाइन बेटिङ अर्थात् सट्टेबाजी गर्ने चारजनालाई पक्राउ गरेको खबर आएको छ। कस्तो अवस्थामा पक्राउ गर्नुभयो? उनीहरूले के कसरी चाहिँ यो अनलाइन बेटिङ मार्फत कारोबार गर्दा रहेछन्, कति रकमको कारोबार गरेका रहेछन्, यसबारे जानकारी गराइदिनुहोस् न।
अहिले जुन एनपिएल चलिरहेको छ, अब त्यस सम्बन्धमा हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोको अनि प्रहरी प्रधान कार्यालयबाट हाम्रो चाहिँ यो टोलीहरू चाहिँ त्रिभुवन चाहिँ खेल मैदानमै खटिएको अवस्थाहरू छ। त्यहाँ बेटिङमा संलग्न हुन सक्ने मान्छेहरूको पनि क्लोजली मोनिटर गरिरहेको छ भने अन्य अनलाइनहरूमा बसेर सूचनाहरू कलेक्ट गर्ने र त्यस्तो इन्भल्भमेन्टहरू कहीँ देखिएको छ भने त्यसलाई क्लोजली मोनिटर गर्ने कामहरू हामीले गरिरहेका छौँ।
हजुर,
त्यसै क्रममा सिआइबीमा खटिएको टोलीले 4 जना भारतीय नागरिकहरू जुन बेटिङमा संलग्न थिए उनीहरूलाई हामीले नियन्त्रणमा लिएर आज मात्रै अदालतबाट 5 दिनको म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ।
कति जतिको कारोबार रहेछ?
अहिले उहाँहरूको हामीले मोबाइलहरू सिज गरेका छौँ। मोबाइलहरूको परीक्षण भए पश्चात मात्रै टोटल कति एमाउन्टहरू उहाँले चाहिँ बेटिङमा चाहिँ लगाउनु भएको थियो भन्ने कुराहरू खुल्छ।
हजुर,
उहाँहरूको चाहिँ 1-1 हजारको दरले बेटिङ भएको देखिन्छ। अहिले सुरुमा चाहिँ एकजनाको 1000को बेटिङमा 20,000, 25,000, 5,000, 7,000सम्म चाहिँ अब चाहिँ पाउने टाइपको बेटिङहरू देखिन्छ।
अब नेपालमा यो अनलाइन सट्टेबाजी गराउनको लागि र खास गरी यसको प्रवर्धन गर्न पनि कानुनले प्रतिबन्ध लगाएको स्थिति छ। तर एनपिएलमा अहिले क्यान र फ्रेन्चाइज टिमले नै अनलाइन जुवाको प्रचार गरेको स्थिति छ। त्यहाँ मैदानमा जाने हो भने त्यस्तो बेटिङ कम्पनीहरूको प्रचार प्रसार व्यापक रूपमा भएको छ। अनि क्यान र फ्रेन्चाइज टिमलाई चाहिँ तपाईँहरूले छुट दिनुभएको हो?
बिल्कुल होइन। नेपालको फौजदारी आचार संहिता 2074 को दफा 125मा सट्टेबाजी कसुर गर्न नहुने भन्ने व्यवस्था छ।
हजुर,
त्यसमा 1 वर्षभन्दा बढीको कैद सजाय तोकिएको अवस्थाहरूमा सामान्य जिल्ला अदालतमा यसको चाहिँ मुद्दा दर्ता हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुनै पनि किसिमका सट्टेबाजी अथवा जुवा टाइपका, बेटिङ टाइपका चाहिँ कारोबारहरू हाम्रो नेपालमा गर्नको लागि प्रचलित कानुनले प्रोहिबिट गरेको छ, रोकेको छ। त्यसले गर्दा त्यस्तो कुनै पनि पाइएन।
प्रवर्धन पनि गर्न पाइएन नि, प्रवर्धन पनि गर्न पाइएन,
प्रवर्धन, प्रचार प्रसार अथवा कुनै पनि त्यसको लोगो बुस्ट गर्न अथवा देखाउन, प्रमोट गर्न केही पनि गर्न पाइँदैन।
तर व्यापक रूपमा भइरहेको छ। तपाईँहरूले देख्नु भएको छैन त्यहाँ मैदानमा?
हो, त्यो होइन, हाम्रो टोलीहरू खटिएको छ, हामीले क्लोजली मोनिटर गरिरहेका छौँ।
हजुर,
त्यो सम्बन्धमा सम्बद्ध आयोजकहरूसँग पनि हामीले सोधपुछहरू हाम्रो चाहिँ अब चाहिँ गरिरहेको अवस्थाहरू छ। उहाँहरूको भनाइमा अब जुन चाहिँ त्यो बिजे 88 अथवा वुल्फ 777 भन्ने चाहिँ न्युज पोर्टलको हिसाबले हामीले चाहिँ गरेका हौँ भन्ने कुराहरू छ।
हो। तर क्यानले के पनि तर्क गरिरहेको छ भने, क्यानको तर्क के पनि सुनियो भने आइसिसीले यसलाई लिएर कुनै पनि किसिमको अब्जेक्सन जनाएको छैन, त्यसकारण हामीले यो प्रवर्धन गरिरहेका छौँ भन्ने किसिमको तर्क पनि गरेको सुनियो।
त्यो न्युज पोर्टल हो अथवा बेटिङ लाइन हो? हजुर,
यो तर्क जायज हुन्छ?
न्युज पोर्टलको हिसाबले हामीले त्यो लोगो राखेका हौँ भन्ने भनाइ उहाँहरूको देखिन्छ। अब त्यो न्युज पोर्टल हो अथवा बेटिङ हो, दुइटै अब यो सरोगेट टाइपको एपहरू पनि भएको हुनसक्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यसको अनुसन्धान गरिरहेको अवस्थाहरू छ।
आवरणमा त्यस्तो देखिन्छ। अब यो प्रकरणमा संलग्न भएका यी चारजनालाई के कस्तो किसिमको कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्छ, यसबारे जानकारी गराउनुहोस् त।
उहाँहरूको मोबाइलहरू हामीले फरेन्सिक परीक्षण गराउँछौँ, के कतिमा को कसको चाहिँ इन्भल्भमेन्ट छ बेटिङमा, सोही अनुसार हामीले उहाँहरूलाई चारैजना विदेशी नागरिकहरू हुनुहुन्छ, इन्डियन नागरिकहरू, उहाँहरूको सम्बन्धमा 5 दिनको चाहिँ म्याद लिएर थप अनुसन्धान अगाडि बढाएको अवस्थाहरू छ। त्यसको सम्बन्धमा विस्तृत अनुसन्धान अगाडि बढी नै हाल्छ र त्यस्ता गर्ने गराउनेहरूमा को लागि पनि हामीले एउटा प्रेस रिलिज गराएर सिआइबाट प्रेस रिलिज जारी गरेर हामीलाई सूचना दिन अनुरोध गरेका छौँ। त्यस्तो कुनै पनि सूचनाहरू, किन भन्दा यो अनलाइन गेमिङहरू फिजिकल्ली अथवा म्यानुअल्ली भन्दा पनि सूचनाको हिसाबले हामीले कारबाही अगाडि बढाउन सक्ने भएको हुनाले तपाईँहरूमा कसैसँग पनि त्यस्तो बेटिङ जुन इलिगल छ नेपालमा, कानुनको चाहिँ विरुद्धमा हुने गतिविधिहरू छन्, त्यस्ता कुराहरू छन् भने एनपिएलमा भएका गरेका देखिन्छ, कोही इन्भल्भ भएको छ भने हामीलाई सूचना दिन भनेर पनि हामीले आम सर्वसाधारण अनुरोध गरेको अवस्था छ।
हस् प्रवक्ताज्यू, समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयमा व्यापक रूपमा विषय आइसकेपछि कानुनले वर्जित गरेको छ अनलाइन बेटिङ गर्न नहुने, गराउन नहुने र सँगसँगै प्रवर्धन समेत गर्न नहुने भनिसके पछाडि यति ठुलो प्रतियोगितामा यो खालको चाहिँ नि अनलाइन बेटिङ सट्टेबाजीहरूको प्रवर्धन भइरहेको छ र आज मात्रै 4 जना भारतीय नागरिकहरू पक्राउ परेका छन्। करोडौँको कारोबार त्यहाँ भइरहेको भन्ने किसिमको आशंका पनि गरिएको छ। यसतर्फ हामीले सिआइबीको ध्यानाकर्षण भएको छ कि छैन भन्ने सन्दर्भसहित एउटा विशेष संवाद पनि गऱ्यौँ, रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँ प्रत्यक्ष रूपमा भेट्नको लागि न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ। बालुवाटारमा हाम्रो कार्यालयमा आएर तपाईँले आफ्ना समस्या गुनासाहरू पनि राख्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने, त्यसलाई सरोकारवाला निकायसम्म पुर्याउने र सरोकारवाला निकायलाई जवाबदेही बनाउने कोसिस हामी निरन्तर गरिरहेका छौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।